400 अरे क्या टिकट, राजेश पाल राई आउँछ अरे राति। 400।
तिमीले के भन्यौ? 400ले त म चिसो खान्छु। अघि
त्यही सोचेर यहाँ हिँडिरहेको छु, बरु हेर्दिनँ मुला नदेखेको मान्छे होइन।
Don't no papa, eating to no papa. Ya ya ya, mama ya dola. Bubu mam utita.
पड्किनु पर्यो होइन।
अबतिर ल है, यो भिडियो काट्यो भने ल।
ए आजको दिनसम्म माया गर्दैन सोचिरहेको छौ।
तपाईँले गर्दैन त अन्त।
म लजाउँछु अरूभन्दा।
ल जाउँ साँच्चै।
लाज लाग्छ साँच्ची भनेको त्यो हो।
आफ्नै बुढी साँच्चै कस्तो लाज हुन्छ।
हजुर वाला क्या मलाई कस्तो अलिक लाज लाग्छ। यसरी गरियो त अलिक कस्तो कुतकुती टाइपको लाग्छ। नगर न नगर, ए छोड न, ल बाख्रालाई घाँस काट्ने म। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा। I hope सबजना सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। ब्रस गर न हौ, नगर्ने? अघि मैले गर्दा चाहिँ किन माग्नु भएको त अनि? ल गर गर, मजाले गर। अझै अघि गरेको अनि मैले गर्दा मागेको मागेको गरेर दिएको त। छोरो त बदमास पो रहेछ हौ, फटा छोरो हुन्छ नि हजुरहरू। अनि आज चाहिँ म काममा गइनँ होइन, त्यही हो। मेरो यो हुन्छ नि यो गर्दन, यो वाला भाग, यो गर्दनदेखि थोरै मुनि डढालोको अलिक माथि चाहिँ के भएको लास्टै दुखिरहेछ क्या। यसरी घोप्टिनु हुँदैन क्या, साह्रो दुखिरहेछ। त्यही भएको कारणले काममा आधी बाटो पुग्नु आँटिसकेको मान्छे पनि फर्केर होइन ओछ्यानमा पसेर सुतेँ, त्यही हो होइन। अनि आज चाहिँ मैले रेस्ट नै गर्ने निर्णय गरेँ। खै के भयो भयो, हिजोदेखि दुखेको निकै हुँदै छैन हजुरहरू। अनि हुन्छ नि मेरो बुढी चाहिँ उ तल छ होइन, हाम्रो पुरानो कटेज भएको छ यहाँनिर चाहिँ के गर्दैछ भन्दाखेरि लट्टे साग टिप्दैछ होइन। भड्डु लिएर जानुपर्ने पनि त्यहाँनिर भाँडा लिएर। हेर न मेरो पुच्छारेलाई त नि म छोरा छोड, अब तल जानुपर्छ मामुकोमा साग लिन, छपनी लिएर। लु होइन, यो बोके, यो बोका त, यो बोका त छपनी, लु लु यो बोका, ए यो बोकेर होइन। आऊ है त्यसो भए म त गएको है। उसलाई बोक्नु पर्ने अरे हो। अनि यो चाहिँ कसले बोक्छ त अनि? यो तिमी बोका। ए पक्री पक्री पापाले तिमीलाई बोक्नुहुन्छ। ए हजुरहरू छोरीले गर्नु गर्छ हौ मलाई त सारा। अरू बेला त बाउ उठ्दाखेरि नहुने, आज त छक्कै पऱ्यो होला यो पनि। बाउ पो छ त भनेर हुन्छ नि। अरू बेला चाहिँ अब म बिहानै गइहाल्थेँ नि त, नानीहरू कोही उठेकै हुन्थेन, बुढी पनि। तर आज चाहिँ गइनँ हजुरहरू, त्यही हो। ऊ पर डिलसम्म गएँ, कस्तो साह्रो लाग्ला जस्तो हुन्छ जस्तो लाग्यो क्या भरे फेरि, त्यो भएको कारणले फर्केँ हजुरहरू म चाहिँ होइन। अनि यस्तो छ। अनि यहाँनिर चाहिँ जस्ट पहिला हाम्रो घर थियो होइन, पहिला त के भन्नु 2 महिना अगाडिसम्म हामी यहीँ बसेको, यस्तो छ। अनि यहाँनिर चाहिँ अब मान्छे बसिसकेपछि मलजल हुन्थ्यो। लट्टे साग चाहिँ बुढीले होइन टिपी पनि सकेछ हौ। ए बस्छ यस्तो छ हजुरहरू होइन नि। लट्टे साग चाहिँ बुढीले त्यो टिपेछ उसको टोपीमा होइन। यहाँ ल्याउ छोरो। यस्तो छ है हजुरहरू, एकदम कलिलो कलिलो, यतातिर वरिपरि लट्टे सागहरू छ। सारा सारा साग हालिहाली बोल्छ पो त हजुरहरू, मेरो छोरी पनि कम्ताको छ, साग हालिहाली साग हालिहाली भन्दैछ। अब स्पष्टै चाहिँ होइन, अब हामी चाहिँ बुझ्छौँ, आमा बाउले चाहिँ बुझिन्छ होइन। अब प्रायः सबैले चाहिँ बुझ्नु हुँदैन, किनकि स्पष्ट छैन नि त छोरीको स्वर अहिलेसम्म। नि छोरो हो भन ल, उभ न त, उभ एकचोटि उभिएर ताली बजाऊ, कम्बर हल्लाउ, लु कम्बर हल्लाउ, नाच, गोलो गोलो घुम, माथि माथि उफ्रा, ल भयो। यतिले पुग्छ मन त साग। हिजो बेलुका त मासु खाएको थियो हजुरहरू, अगेन सागमा आइगयो नि आफ्नो असलियतमा। हुन त नहुने नपाउने ठाउँकोहरूलाई मनपर्छ, अब हाम्रोमा चाहिँ प्रशस्तै हुन्छ, त्यो भएको कारणले खासै मनै पर्दैन। ह्यान्डसमले मिठै मात्र गर्छ फेरि, नहुनु भए त मिठै हुन्थ्यो होला, अब प्रशस्त भएपछि मिठो हुँदैन हजुर।
खोर्सानी मल पनि बोक्नुपर्छ है, यसको मल पनि बोक्नु पर्यो।
हेर्नु नि हाम्रो दुईवटा सुँगुर छ हजुर, यो बढ्दै बढेन बजिया सुँगुरहरू, एउटा यहाँ छ अर्को यहाँ फुच्चे छ झन्।
ए बढेको त हो त यो त।
यिनीहरूलाई खोइ अब हामी जस्तै मान्छे जस्तै मै जस्तो भएको होला नि, सिद्राहरू जति खाँदा पनि त्यो नहुने।
हामी
म त्यस्तै खालको छु त हजुर, हेर्नु नि। हुन त म त खै ज्यादा कामले पेलेर पनि होला हौ, म आफैलाई त्यस्तो लाग्छ, तिमीलाई त्यस्तो लाग्दैन?
हजुर
तिमीलाई त्यस्तो लाग्दैन? खानु त एउटै कुरा खान्छौ, तिमी चाहिँ यस्तो फुट्न आँटेको, म चाहिँ किन यस्तो सुकेको?
अब के थाहा, तपाईँ मिठासी भएर हो, तपाईँ मिठो मिठो खानु
सारा पनि के भएको? त्यो चाहिँ हुनसक्छ है। अनि यो चाहिँ के भएको? यो मिठासे भएको?
यो बार्बो, यो बार्बो त यस्तै हो यो त।
झन् यो काम पनि गर्दैन यसले त।
बार्बु तिमी किन त्यस्तो?
यस्तै हो नि फेरि बुझाउ।
अब त बोकेको बोकेको। ए
बेबी उहाँ यतातिरको झारिदिनु यता ठुलो पत्ता भएको।
सुँगुर चारो चाहिँ हजुरहरू तपाईँहरूकोतिर के कस्तो खुवाउनुहुन्छ होइन? हाम्रोतिर चाहिँ यस्तै छ है। अहिलेलाई चाहिँ अब हरियो परियोहरू भयो नि त, त्यो भएको कारणले यो किम्बुको घाँस हो। यो किम्बुको घाँसको पत्ताहरूलाई चाहिँ सुर्काएर चाहिँ मजाले मसिनो काटेर त्यसलाई नै हामी चाहिँ दिने गर्छौँ। अहिले हुँदाखेरि, अब नहुँदाखेरि त अरू अरू के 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 त्यो आलु झार के के भन्छ नि, त्यस्तो त्यस्तोहरू चाहिँ हामी सुँगुर चारोहरू दिन्छौँ। गाउन गाउन
Nani babu tu peno dau.
School पढ्न जाउँ। अनि अनि
Putaji putaji tati nani.
अनि
Putaji putaji tati nani. Dani dani putaji tati nani.
अनि
Ah.
अहिले नजानेर चाहिँ के को ए के भनौँ भनौँ भएछ नि, ए गरेर टाढ्दैछौ।
Ah.
उयो गाउन दादी, नानी बाबु नानी बाबु गाउन।
Doni doni no papa itin tuta no papa. Saya ya ya mama ya dola. Bubu mam utita.
हेर्नु नि हजुरहरू, अगाडि चाहिँ कपालै छैन, पछाडि चाहिँ अलिक लामो हुँदैछ है आजभोलि मेरो छोरीको।
Bubu.
त्यही हो होइन। अनि मुमा हुँदाखेरि पनि चिया खुवाइ बस्नुहुन्थ्यो नि मुमाले चाहिँ, मुमा हुनुहुन्न नि त, उता इन्डिया जानुभएको छ, बनाइदिएको छ बुढीले नै, जे होस् मुमाको सट्टा भए पनि
Kata kata.
यस्तो छ।
Kita.
त्यही हो, हाम्रोमा चाहिँ अब ठेक्का दुध ल्याउँछ नि त नानीको लागि आधी केजी, त्यो भएको कारणले साराले खाइसक्दैन होइन, खाइसक्नुहुन्छ होइन लाटा भएको त्यस्तो छ हजुरहरू। मेरो बुढी चाहिँ भित्र बडार कुरार गर्दै होला। अनि यहाँनिर चाहिँ हजुरहरू हुन्छ नि, यो घर चाहिँ खास मैले प्लास्टर गर्नु खोजिरहेको थिएँ। यहाँ जग्गा एक कट्ठा मात्र हामीले सुरुमा चाहिँ लिएको हो नि त, त्यसको चाहिँ पैसा क्लियर गरिसकेको थियो, पास मात्र गर्नु बाँकी थियो। अनि पास गर्ने बेलामा चाहिँ के भयो भन्दाखेरि यो कृषि आवास जग्गाको पनि प्रकार हुँदो रहेछ क्या। अनि कृषिमा भएको जग्गा चाहिँ अब त्यो एक कट्ठा मात्र नमिल्ने अरे, कि दिँदाखेरि सबै लिनुपर्ने नत्र नहुने। अनि यहाँ 3 कट्ठा थियो होइन उसको नाममा, मालिकको नाममा होइन। अनि त्यो 3 कट्ठा जग्गा चाहिँ कसरी भन्नुहुन्छ नि, यो बाँकी डाङडुङ सबै अर्कोलाई बेचेर बाँकी उसको नाममा त्यही 3 कट्ठा राखेको त त्यही 3 कट्ठै लिनुपर्ने भयो क्या लिँदाखेरि। त्यो भएको कारणले मसँग 1-1.5 लाख पैसा त थियो, त्यसले त पुग्नु त परको कुरा हजुरहरू, उल्टै म 2 लाख जति ऋण परेको थिएँ, 50,000 चाहिँ अस्ति माइनस गरियो होइन, अब त्यही 1.5 लाख रुपियाँ छ होइन। अनि त्यही भएको कारणले चाहिँ यस्तो बनाइयो होइन, नत्र चाहिँ हुन्छ नि भुइँ चाहिँ प्लास्टरसम्म गर्ने मेरो चाहिँ योजना थियो, पुग्थ्यो 1-1.5 लाख पैसाले होइन। माथि त के छ बाँसले टिनले बारेको छु, यतिसम्म चाहिँ हुन्थ्यो। तर होइन ठिकै छ, यो जग्गा जस्तो कुरामा हालिराखियो। अनि तिमीलाई बोल्नु हतार, ल तिमी नै बोला त्यसो भए।
Pani payo, pani payo.
पर्यो छम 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 सरर हावा चल्यो। त्यही होइन, ऋणै भए पनि जग्गा जस्तो कुरा भोलिको दिनमा सकेन भने त्यही जग्गा बेचेरै भए पनि तिर्छु भन्ने एउटा आँटैले लिएको मैले होइन, नत्र त्यत्रो लिने मेरो हैसियत त कहाँ हुन्छ र।
Happy birthday to you.
Happy birthday to you Sara, happy birthday to you. Anyway मेरो छोरीको बर्थडे चाहिँ जेठमा, त्यस्तो छ हजुरहरू होइन। त्यही हो, अब चिया सिया खाइन्छ, त्यसपछि बुढाबुढी घरमा के के छ होइन काम कुरोहरू त्यो गर्नुपर्ने छ। मेरो छोरीले चाहिँ बुबु माम हामाम गर्दैछ है गाइजहरू। ल त गाइज बुबु माम खाए ल, ल आ गर ल, पापाले खुवाइ खुवाइ गर्नुपर्ने हो कि। अनि दुध खोज्दैछ मन त, दुध छ कहाँ छ? यसलाई दुध देऊ त अलिकति, दुध खोज्दैछ यहाँ, त्यही त नि अब दुध लाएर खानु खोज्दैछ।
कहाँ लाएर
यति लामो लामो चामल छ गाइजहरू, भन न गा छोरो। पुलाउ पकाउने चामलको भात कि हजुरहरू, मिठो चाहिँ त्यति साह्रो मिठो नहुँदो रहेछ त्यो पुलाउमा खाने भएर होला।
तातो छ त छोड दिएँ। भरे अब भरे खानुपर्छ हस्।
त्यस्तो छ हजुरहरू। अनि हुन्छ नि यहाँनिर छिमेकी अङ्कल चाहिँ आइसक्नु भयो होइन, अनि अङ्कललाई चाहिँ हामीले पानी माग्यौँ। पानी मागेर चाहिँ के गर्यौँ भन्दाखेरि यसरी ओसार्नु परेन क्या हजुरहरू, यति गरेपछि यत्तिको सुविधा कहिले हुन्छ त यो ह्यान्डसमकोमा पनि। यहाँ के गर्नु हजुरहरू, कल गाड्दाखेरि कल पनि हतापत्ता आउँदैन, निकै गहिरो गाड्नुपर्छ होइन, हाई बजेट त्यही हो। अनि बुढीलाई चाहिँ मैले पानी भर्ने जिम्मा दिइसकेँ होइन, मलाई पनि अर्को काम दिएको छ, के भन्दाखेरि तपाईँहरूलाई म देखाउँछु, त्यो सबैमा डाङडुङ भर्नुपर्ने छ। एनिवे हाम्रोमा त्यहाँनिर फर्सी देख्न सक्नुहुन्छ हजुर, अब यो फैलेपछि एक झ्याङले नै इनफ। म चाहिँ के गर्नुपर्ने छ भने नि हजुरहरू, यहाँ हेर्नु न है, यो आँगनतिर यसरी झारहरू होइन, यसरी झारहरू भएको कारणले चाहिँ यो झारहरूलाई चाहिँ उखाल्नु पर्ने छ। त्यस्तो साह्रो ठुल्ठुलो त छैन, तर यसलाई सानैमा फेरि उखालेन भने पछि त्यो झन् झ्याप्पै हुन्छ नि त, त्यो भएको कारण यति चाहिँ उखालिसकेँ होइन। अझै छ यहाँनिर यस्तोहरू छ, त्यस्तो खतरा त छैन, यस्तोहरू छ। ल त हजुरहरू त्यही हो होइन, ह्यान्डसमले चाहिँ अब झार उखाल्छ, कटेजलाई चाहिँ टिक्कको बनाउनु पऱ्यो नि। यहाँनिर अस्ति मम्मीहरू आएर फुलहरू पनि रोपिदिइराख्नु भएको छ यस्तो होइन, त्यही भएको कारणले यस्तो छ ल।
धेरै चाहिँ होइन, अलिकति मैले चाहिँ होइन यसो गरेँ, हेर्नु सक्नुहुन्छ टक्कसँगले झार अलिअलि उखालियो। त्यही हो, अब योभन्दा नगर्ने यसलाई पलाइ त हाल्छ हजुर, यो नयाँ हो नि त। अब यसलाई पलाउँदै पछि उखालेको उखालेको गर भने चाहिँ हट्छ होला, नत्र त्यो झार मार्ने दबाई लिएर हान्नु पर्ला। सो त्यही हो, मेरो छोरी चाहिँ हेर्नु सक्नुहुन्छ पिङ खेल्दैछ। चाचा हुई चाचा हुई या, अब त मजाले खेल्छ मेरो बारबुसा पिङ। पापाले हल्लाइदियो ल, ल भयो। आमामामामामामा भयो। पापालाई त थाम्दैन होला, पापा पनि खेल्थ्यो नत्र थाम्दैन। खेल तिमी नै खेल। मेरो बारबुलाई पिङ बनाइदिएको नि मैले, स्कुलमा त्यो पिङ रहेछ कि, अनि त्यो देखेछ र घरमा पनि पिङ पिङ भन्दै थियो, अनि अस्ति बनाइदिएको थिएँ। मेरो छोरीले रोइला गर्दैछ। भोक लाग्यो हजुरहरू। अब चाहिँ हुन्छ नि, बुढीले पानी भरिसकेर चाहिँ खाना खाने हामी चाहिँ। त्यसै सुकेको पेट सुकिसक्यो भोकले।
Tanah tanah. Papa.
खाना खानु आउनु ल, होइन होइन होइन, मेरो छोरीले सुन्नुभयो नि हजुरहरू, खाना खानु आऊ अरे। आउनुहोस् है, तर आऊ चाहिँ होइन, पापालाई आफूभन्दा ठुलो मान्छेलाई आउनुहोस्। मेरो छोरीकै रजाइ छ हौ, लुगा फेरेको फेरेकै न उसले धुनुपर्छ। म बाजे यत्तिकै धैसमै बसिरहेको छु। हिजोकै चामल पकाएको फेरि बुढी, त्यो चामल त सक्ने नै निर्णय गऱ्यौ नि।
Oi, oi. No, tangga tangga tangga.
यस्तो लामो लामो
तन्काइ तन्काइ नदिउँ, तन्काइ तन्काइ नदिउँ।
Tangga tangga.
साँच्ची भनेको यस्तो खालको चामलको भात त अब सधैँ खानु पाए त कति खुसी हुन्थ्यो होला।
बेबी नछो, नगर न, छोरा हौ, नगर न हौ। बारबुसा ए मेरो भेषभूषा साग खामा खाने हो। मेरो छोरालाई सुप हालिदिनु पऱ्यो।
ल छोरो आमामै
ए साग खाने छोरा, साग
अनि के खाने त?
पुटे खाने होला नि, पुटे
Tane.
के खाने के खाने?
Tane.
यो मान्छेलाई त नि, यो मान्छेलाई कहिले ठुलो भएर खाना सब्जी पकाउँछ यो मान्छेले?
Yo tane. Yo tane.
के खाने?
Yo tane.
के
Tane.
चिची खाने छोरा, चिची
चिची खाने? चिची छ त छोरो? सुन्नु न, आधी केजी मासु ल्याएकै हिजो खाइ नसकेर आज पनि त्यही खानु आँटिरहेको छु। हामी त लट्यो अघि बुढीले त्यसमै थपेछ। फेरि होइन, म कस्तो छु भने नि, मासु चाहिँ खाइराख्नु मन लाग्छ, धेरै चाहिँ खानु सक्दिनँ, तर खाइराख्नु मन लाग्छ, एक दुई पिस एक दुई पिस भए पनि। खै त्यति साह्रो खानै नसकेर कि के, तर ठिक छ यार, मेरो बुढी जस्तो मोटो हुनुभन्दा त मै ठिक छु नि।
ल बेबी ल न
लिनुहोस् हजुर,
लिनुहोस्, खानुहोस्।
एक हातले भयो, अलिकति दुई हातले दिनुपर्छ त्यो पनि। एनिवे गाइज होइन, अनि जस्ट अहिले चाहिँ दिउँसोको 2 बजिसक्यो। सो अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि टिकाराम साथीले चाहिँ निङ्ग्रो खोज्नु गएको रहेछ होइन, एक दुई मुठा लिएको छु भनेर भन्दै थियो होइन। सो मलाई पनि एक मुठा दिन्छ अरे, म त्यो लिनलाई जाँदै गरेको होइन। दिन्छ अरे त के भन्नु, अघि मैले मलाई पनि पर्छ है भनेर भनेको थिएँ क्या। हामी सम्धि सम्धि चाहिँ छाता ओढेर हेर्नु नि के सोख पनि हौ, आमामा साइकल कुदाइरहेछ, छाता ओढिरहेछ एक हातले साइकल, पम्प पनि छैन होइन।
फोन पनि छैन।
अनि हुन्छ नि निङ्ग्रो चाहिँ उसले एक दुई मुठा मात्रै लिएको छु भन, तर भरे जाँदाखेरि मात्रै मलाई दिन्छ अरे, तपाईँहरूलाई मैले अघि भनेको थिएँ नि। अनि त्यो चाहिँ जाँदाखेरि देखाउँछु। त्योभन्दा अगाडि चाहिँ हामी कहाँ जाँदै गरेको भन्नुहुन्छ भने भेट भएपछि हाम्रो त्यही हो क्या हजुरहरू। खोइ यो सुक्खा गोली शब्द गफले मात्रै हुँदैन नि हामीलाई, केही मुखमा हाल्नै पर्ने नि।
हाल्नै पर्ने।
सुन्नु न हजुरहरू, फेरि कस्तो भने अस्ति एक दुईवटा कमेन्टहरू आइरहेको थियो होइन, एक्लै एक्लै कुद्नु हुँदो रहेछ टाइपको होइन, एक्लै कुदेर बुढीलाई बच्चालाई छैन टाइपको होइन। त्यस्तो होइन हजुरहरू, आज ल्याउँथेँ कि आज चाहिँ के भयो भन्नुहुन्छ भने घरमा कोही छैन नि त। ए भयो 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 आम्मामा।
झरौँ न,
घरमा चाहिँ अनि बोजू नभएकोले गर्दाखेरि घरमा बुढी र नानीलाई छोडिराखेर होइन, मेरो छोरीले चाहिँ पछ्याउँदै थियो, म यस्तो चकमा दिएर आएँ, माया पनि लाग्दै थियो होइन। अब के गर्नु, अब त्यो लिएर आएर भरे फेरि अब सानै छ नि त, त्यति साह्रो अब आमा जस्तो हुँदैन नि त। सो त्यही भएको कारणले मैले छोरीलाई पनि चकमा दिएर आइसकेँ होइन। उनीहरूलाई होम डेलिभरी भइहाल्छ, नो टेन्सन होइन, म जे खान्छु त्यही लगिदिन्छु है। त्यही हजुरहरू, ल त सम्धि welcome छ तिमीलाई मेरो भ्लगमा।
लगिदिन्छु भन्छ, पैसा धेरै ल्याएछौ क्या हो?
छैन एक दुई रुपियाँ छ सेवामा त त्यही पैसा हो, क्यास त अब हुनु पऱ्यो नि। बुढीले सुन न, पैसाकै कुरा गर्छ भने यहाँ कता छ सत्य होइन, 70 रुपियाँ छ, यतिले म्यानेज गर्नु अरे, त्यतिले चाहिँ के आउँछ? बुढीहरू त त्यस्तो हुन्छ त, फुर्मास नगरोस् भन्ने नै हुन्छ क्या।
म्यानेज गर्नु 70ले अरू जे हो।
यतिले खानु 50को चटपटेले इनफ हुन्छ अरे, 20 रुपियाँ एक्स्ट्रा जे गर्नु अरे क्या हुन्छ भने। तर त्यही त नि कहाँ 70मा म हिँड्थेँ त नि, ई सेवामा अलिअलि थियो होइन, एक दुई सय छ नि त, त्यही भएर मोरीलाई पनि लगिदिन्छु, सरप्राइज नै होस् न, म मात्रै खान्न नि त। त्यही होइन, सम्धि चाहिँ अनि अघि नै माथि जङ्गल गएर पनि निङ्ग्रो खोजेर पनि आइसकेको छ, भरे भ्लग सम्धिको त्यही निङ्ग्रोकै आउँछ होला। अनि नसम्झेको भए स्वार्थी सम्धिले भए दिन्थेन, मैले नै आफै मागेँ होइन, मुखै खोलेर।
त्यो मुला लटे साग भन्दा त निङ्रो अब हुन त सागपातै हो, तर अब एक्स्ट्रा त्यो नौलो हो नि त, त्यो भएको कारणले अलिकति खाइन्छ कि भन्ने हो।
धेरै मिठो। धेरै नपाएको छौ तिम्रो ओठले त्यति भन।
कहाँ पाएको छ र नि ओठहरूले नि, जे भने मासु जस्तै खानै पो पाएको छैन त सागपात भए पनि। त्यही भएर उसले चाहिँ अब निङ्रोको बिजनेस गर्ने अरे होइन। अब त्यो ग्रुपमा को नि त नि तिमी र म।
तिमी पनि त लान्छौ नि, तिमीलाई पनि त हामी दुइटाले व्यापार गर्ने। डोकोमा दमकमा मैले बुझिसकेँ कि त्यो बेच्नु नगरपालिकाले दिँदैन अरे क्या राख्नु चाहिँ, त्यही भएर डोकोमै बोकेर प्रचार गर्दै हिँड्ने। तिमी र म बेच्ने सिजन।
ए मतलब निङ्रो आयो यति रुपियाँ मुठा भन्दै।
त्यसरी हिँड्नु चाहिँ पायो अरे, बजारमै रोड रोडमा पाउँदैन, दिँदैन अरे।
ल त हजुरहरू एउटा रोजगार पो खुल्ला जस्तो। ओइ त्यसो गऱ्यो भने हुन त हुन्छ होला नि, दमकै कुरा यो हो भने त 30-40 रुपियाँ मुठाले त किन्छ कि
स्योर हो नि, स्योर हो नि, स्योर हो नि, साँच्चै हो।
रोजगार खुल्छ कि हौ यार रेला रेलामा केटोले त।
न्यू बिजनेस सिरियस पो भनेको त सम्धि। अब डोको डोको लिन्छ नि त निग्रो सिजनमा त 20-25 मुठा बोकेर जाने, विजयको अटो जिन्दाबाद, फाल्गुनन्ददेखि चोकसम्म लाने, क्यामेरा अनमा आयो कि आयो, कसम बिक्छ हौ सम्धि।
सोच्नुपर्छ यो बारेमा त होइन, फाइदाकै कुरो हो होइन, त्यही हो।
सिजन आउँदैछ नि त,
अनि यहाँ हाम्रोतिर चाहिँ के छ भन्दाखेरि यहाँ तिनकुने भन्ने ठाउँ त्यहाँ हामी जाँदै गरेको होइन, त्यहाँ चाहिँ मेला लागिरहेछ। मेला भन्दा पनि महोत्सव के हो त्यो होइन, त्यो वाला लागिरहेछ होइन।
मेलै हो।
अनि आज चाहिँ राजेश पायल राई आउँछ अरे, टिकटको धेरै अलिक गाह्रै छ।
तिमी नि सिङ्गल भए त गइहाल्थ्यौ, अब त पहिला त कुदेको हो।
अब 400 अरे क्या टिकट, राजेश पायल राई आउँछ अरे राति 400ले।
तिमीले के भन्यौ, 400ले त म चिसो खान्छु अघि सिधै
त्यही सोचेर यहाँ हिँडिरहेको छु, बरु हेर्दिनँ मुला नदेखेको मान्छे होइन, युट्युबमा सर्च गरेर कतिचोटि राजेश पालको अनुहार नदेखेको हो र त्यहाँ फ्याट्टै उसलाई भेट्दैमा मलाई केही भइहाल्ने होइन।
400 जान्छ।
अब यस्तो क्या, यो कुरा किन आयो भने नि गोजीबाट झिक्नु पर्दा कुरो, अब तिमीले हिँड भन्यो भने त फेरि कुरा अर्कै पनि हुनसक्छ।
म उहाँ ठुलो फ्यान जान्छु।
मलाई पनि लास्टै भेट्नु मन लागिरहेछ। यही त छ त मान्छेको अरूको र आफ्नोमा मजा, मान्छेलाई चोरेर खानु मतलब त्यो पकाएको भन्दा पोलेको मिठो भने जस्तो क्या, नेगेटिभ अर्थ नलाउनु होला त्यस्तो क्या, त्यो चोरेको मिठो भने जस्तो क्या, त्यही अरूको खानै मजा आउँछ, आफ्नो त कहाँ अब त्यो पसिना पसिना बगेकोहरू याद आउँदाखेरि त होइट भन्ने हुन्छ नि त। बरु अहिले गइन्छ टन्न चाउमिनै हो खाने भनेको, त्यो खाएर आइन्छ ल त। त्यस्तो छ नि
ल ल ल ल ए फोन नभएर त्यो चरन अब हुन्छ यस्तै मान्छ।
हाम्रो यही होइन, डुक भने पनि पल्सर भने। अनि यो पुलमा अहिले साइकलमा कुनै दिन सम्धीको बाइकमा कुदिन्छ, यही फोनमा कैद हुन्छ त्यो फुटेजहरू पनि।
लाठे खोइ कहिले हो कहिले,
यो दुईजना किन यति साह्रो अहिले हिँड्छ होला त? पहिला भेटघाटै मतलब ठोक्किँदा पनि बिजी छु भन्दै यता र उता कटिजानेहरू, किनकि एउटै बन्धनमा छ यो दुई बजियाहरू, चाहेर पनि एक्लै एक्लै हिँड्न पनि सक्दैन र पाइँदैन पनि।
घर पनि नजिक हो नि त, त्यहीँ हो।
ल त हजुर अहिले कपिराइट हान्छ होला, फेरि डुङ्की डुङ बजिरहेछ। त के लुकाएर ल्यायो, के ल्यायो, के ल्यायो, के ल्यायो?
आँखा चिम गर नि क्यामेरा तिम्रोपट्टि फर्काएर 3 भनेर खोल्न
ल ल 1 2 3। ए चुप लाग, स्पोन्सर बाई तिमी हो।
तिर्नुपर्छ तिमीले नै।
अस्ति पत्याएन ल हौ, अगेन पत्याएन हौ।
ए अँ साँच्ची ल कसम, ल आज पनि पड्कान्छ चाहिँ कसम पताउँछु ल म।
एउटा उयो गर, यसको तिमीले तिर्छौ भने पड्काउँछु, पड्केन भने म डल्लै तिर्छु।
ए ल ल ल ल ल ल ल है ल ल तिर्छु तिर्छु ल।
बोलेको छौ नि, यसको तिर्ने नि पड्किनु पर्यो होइन।
अँ अब तिर ल है, यो भिडियो काट्यो भने ल
ओसिएको रहेछ त्यही भएर गएन, नत्र हुन्थ्यो क्या।
हुँदैन। अँ हुँदैन, मलाई थाहा थियो क्या सम्धि, सिरियसली भिडियोको लागि भनेको न तिमीले साँच्चीकै त्यो पड्काउनै पड्काउनु नपड्काउने मान्छे हो क्या, त्यो दिन पड्काएको ठुस चाहिँ मै तर्सेको हौ त्यो दिन त।
म कस्तो नमजाले फस्यो
सुनिल पड्किन्छ पड्किन्छ नि काका, अनि कहाँ एउटै त हो नि हौ।
होइन, के भएर पड्केन? मेरो बेजतै भयो त हजुरहरू। फाइनली अनि म चाहिँ सम्धीसँग छुटेर पनि आइसकेँ होइन, त्यही हो। यहाँ देख्न सक्नुहुन्छ सम्धीले खोजेको अर्ग्यानिक निङ्रो होइन। सम्धीले मलाई एक मुठा चाहिँ दिइपठायो, 2-3 मुठा मात्रै लिएको रहेछ, अनि त्यो मध्ये एक मुठा मलाई दियो। साग भइहाल्यो भन्दा पनि आज त थुक्पा खाने प्लान छ हाम्रो बुढाबुढीको नानीसँग। अनि यो चाहिँ लगभग भोलि बिग्रिँदैन होला नि निङ्रो।
मासु पनि छ त।
कहाँबाट ल्याएको मासु?
अनि अस्ति भन्नुभएको थियो नि त एक गते, एक गते काट्ने।
ए उहाँ बिपिन दाइले ल्याएको मासु पनि। ल मासुसँग चाउमिन बनाऊ ल। ल बुढी माया गरेर ल्याइदिएको तिमीलाई। त्यो तिमीलाई दिएको 70 रुपियाँ त बिर्सेछु, कप बनाउँदै कम त म त्यहाँ फसेँ, बाँकी पो ल्याएँ त 20 रुपियाँको चाउमिन हुन्छ लानु भनेर बिचरा त्यो अङ्कलले पनि दियो।
अन्त अनि त्यहीँ थियो त।
ल खाऊ, मजाले खाऊ, मजाले अगाउँछौ भरे त। अनि त्यही त नि थुक्पा खाने कि चाउमिन खाने?
चाउमिन खाने
डेक्ची ड्राइभर। ल यहाँनिर राखिदिन्छु खानु ल। बाख्रा घाँस काट्नुपर्ने होला, मैले पनि
नखाने भरे यो गर्ने। चाउमिन नलैजाऊ न भित्र, अहिले भरे बढालेको।
लान्छु, तिमी बढाउने छौ त नि। म सब फोहोर पारिहाल्छु, तिमी बढाइराख न।
यति साह्रो त म हेप्नु न हौ, यति साह्रो त
मायाले पो भनेको त।
म हेपेको हो त्यो।
कसरी हेप्छ?
त्यो आफ्नो बुढी चाहिँ त्यो चुप लाग सुन, त्यो त हो कि आफ्नो बुढी चाहिँ त्यो कामै नगरी बसिराखेको राम्रो लाग्छ कि आफ्नो बुढी चाहिँ मेहनती भएको राम्रो लाग्छ?
मायाले त मायाले त हो भने त, मायाले हो भने त चप्पल बाहिरै हुन्थेन अन्त। अनि म काम नगरी बसिरहेको छु त अन्त।
हो त्यही त, यो गरेको पनि बढाल्छु, कति खुसी लाग्छ मलाई, मेहनती छ भन्ने हुन्छ नि त जसै होइन।
खोइ
अब त माया लाग्छ तिम्रो मलाई, घरिघरि रिस उठाउँछौ र त
माया लाग्छ अरे। अनि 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 माया अनि अनि माया
लाग्दैन? ए ए आजको दिनसम्म माया गर्दैन सोचिरहेछौ?
तपाईँले गर्दैन त अन्त।
म लजाउँछु अरूभन्दा, लाज लाग्छ साँच्ची भनेको त्यो हो।
लजाउँछ चाहिँ आफ्नै बुढी चाहिँ कस्तो लाज हुनु।
हजुर वाला क्या मलाई कस्तो अलिक लाज लाग्छ, यसरी गरियो त अलिक कस्तो कुतकुती टाइपको लाग्छ। नगर न नगर है, छोड न ल, बाख्रालाई घाँस काट्ने म।
लाज लाग्यो।
अनि किन हौ अनि त्यो लाजै नलाग्ने भने त लाज लागेको एउटा अलिकति त्यो सम्बन्ध नयाँ छ टाइपको हुन्छ नि त।
वाउ, धन्यवाद
धन्यवाद टिकाराम राईलाई भन न।
धन्यवाद टिकाराम दाजुलाई।
मासुको 1500 भइसक्यो है हाम्रो यहाँनिर हजुरहरू।
किन ए उयो
1 केजी सुँगुरको मासु आएको छ होइन, यहाँनिर यो 500 रुपियाँ सुँगुरको मासु तपाईँहरूले देख्दा देखेको हो। यो भनेको चाहिँ 500 रुपियाँ चुना मैले चाहिँ देखिरहेको छु होइन। 1500 रुपियाँ ट्याक्कै मासुको पैसा फेरि बाँकी भयो है। मासतलामा 500, 500 यहाँ माथि उता कताबाट ल्याएको थियो, अनि 500 रुपियाँ यो भइगयो।
वाउ
हामीले पनि एक प्लेट खाएर आयौँ चिसोसँग। ल तिमी खाऊ, ए, तिमीले खाइ पनि सक्दैनौ यो।
म खाँदा किन म त त्यही माथि उयो अघि चटपटी खाएर गएको।
ओए म नहुँदा एक्लै खायौ?
अनि भोक लागेर एक्लै त्यो तपाईँको त्यतिकै बनाएर खा भने होइन अन्त।
कस्तो खालको रहेछ, म गइहाल्दाखेरि एक्लै खाएछ हौ।
अब भोक लागेर खुस्किरहेको।
म कति माया गर्छु, मैले जे खाएँ त्यसले, तर उसले त सुटुक्क खाएछ।
अहिले मैले त्यो भुजा पनि घोलेर खाएको अन्त।
माया गर्दैनौ रहेछ भन्ने त्यहाँबाट प्रमाणित भइगयो नि।
चुप लाग्नु, म नआउँदै थियो हतार आफै जान्छ अनि हतार अन्त।
जेसुकै गर जे गर आफ्नै मर्जी गर म नहुँदाखेरि। सो त्यही होइन हजुरहरू। अनि अब भनेको चाहिँ म घाँस काट्न जान्छु। बुढी तिमी तल जाने होला, म नखाने, टन्न भएर आइरहेको छु।
म त खाऊ।
ल त हजुरहरू फाइनली अनि म चाहिँ अब भनेको त्यही हो, घर पनि आइसकेँ। आफूले त खाएर आएँ होइन, बुढीलाई माया गरेर ल्याइदिएँ। मेरो बुढीले पनि चटपटे खाएछ, बिचरीले भोक लागेछ, खाओस् न, मैले त्यत्तिकै भनिदिएको, साँच्चीकै सोच होला, मैले क्यामेरामा एक्टिङ पारिरहेको थिएँ। अनि त्यही हो होइन। अनि अब भनेको चाहिँ बाख्रालाई घाँस काट्नुलाई हो। अघि दिनभरि चाहिँ पगा लाग्यो, अब हुल्ने बेलामा एकचोटि घाँसै हालिदिनुपर्छ क्या, ताकि टन्न होस् न। त्यस्तो छ हजुरहरू होइन। अनि घाँस चाहिँ त्यही हो, छिमेकीको काट्नु पाइन्छ होइन। हाम्रो त जग्गा त्यहाँ 3 कट्ठा मात्रै छ, बोट बिरुवै छैन क्या, सबै नाङ्गो छ त्यहाँनिर। त्यो बाँसको पनि घाँस त अहिले कहाँ हुन्छ त, बाँस ढाल्नुपर्छ, नोक्सान हुन्छ फेरि। त्यही भएर चाहिँ यहाँ छिमेकीहरूको चाहिँ यो टाँकीहरू के के छ क्या घाँसहरू, उनीहरूको भेडा पनि छ नि त, त्यो हेरी पनि दिनुपर्छ, बापतमा घाँसहरू खुवाउनु पाइन्छ। त्यही हो, आफ्नो लागि हुन्छ उनीहरूको लागि हुन्छ। त्यही भएको कारणले हजुरहरू आज चाहिँ म त्यही हो है हजुरहरू, काममा पनि गइनँ। मेरो यो हुन्छ नि, यो तपाईँहरूलाई अघि पनि भनिहालेँ, डढालो घाँटीदेखि मुनिको भाग के भयो साह्रो दुखिरहेको थियो, यसरी घोप्टिँदा अझै पनि दुख्दैछ, खै के भएको हजुरहरू। पैसा नभएको बेला बा बिरामी पो भइन्छ जस्तो लाग्दैछ, तनाव तनाव लाग्दैछ, ज्वरो आउला जस्तो झिनिनिनी टाइपको जिउ पनि भइरहेछ। यस्तो छ हजुरहरू होइन। यत्रो आँप छ क्या हजुरहरू, यहाँ हेर्नु न, यस्तो आँपको बगान छ यहाँनिर, यो सबै आँप घारी छ यहाँ। त्यो माथि डिलसम्मै आँपै आँप छ, यो पेटी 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 यस्तो गएको आँपै छ। आँप त फाल्ला फाल्ला आफ्नो होइन, तर म छरछिमेककोमा खानु पाइन्छ नि त हौ, नजिकको घर हाम्रै छ, अनि खानु त पाइ नै हालिन्छ झरेको ओरेको पाकेपछि, त्यही त हो नि। ल त हजुरहरू, अनि त्यही हो, अब चाहिँ म घाँस सास काट्छु होइन, त्यसपछि जान्छु घरमा। अब काम कुरोहरू डल्लै छ होइन, घरमा बुढाबुढी मात्रै छौँ, बुढीलाई सघाउनु पऱ्यो नि त, फेरि मलाई कुटिहाल्छ नि नत्र त। ल त हजुरहरू फाइनली अनि मैले बाख्रालाई घाँस पनि हालिदिइसकेँ है। यो वाला छ हरियो टाँकेको घाँस, यिनीहरू पनि खुसी भइराखेको होला, अघिसम्म चाहिँ सुकिगएको दुबोहरू चपाउँदै थियो नि त, त्यही गरेर यिनीहरू पनि अगाउँछ। यस्तै छ हजुरहरू, हाम्रो कुखुराहरू यसरी चरिरहेको छ होइन। यिनीहरूलाई पनि दिउँसो 2-3 बजी मात्रै खोल्छौँ, बिहानै खोल्यो भने त्यही हो, छिमेकीको त्यहाँ के के रोपेकोमा गएर उपद्रव गर्छ होइन, गाली खाइन्छ नि त। अनि त्यो दबाईहरू पनि हानिदिएको छौँ भन्दै थियो, त्यो फेरि भरे मऱ्यो भने तनाव होइन, त्यही त हो नि। हजुरहरू के गर्नु होइन, भिडियो त बनाइराखौँ बोलिराखौँ जस्तो लाग्छ नि तपाईँहरूलाई होइन, रमाइलो गराइराखौँ, उपस्थित भइराखौँ तपाईँहरूको अगाडि टाइपको लाग्छ नि। अब के गर्ने, हेर्नु न यस्तै छ, जे जस्तो छ तपाईँहरूलाई होइन, म त्यही देखाइरहन्छु। तपाईँहरूले कति धेरै माया गरिराख्नु भएको हुन्छ होइन, टाढो नजिकबाट म पुग्दै नपुगेको, मैले सुन्दै नसुनेको ठाउँबाट पनि तपाईँहरूले मेरो भिडियो हेरिदिनु हुँदो रहेछ होइन। के नै दिन सक्छु र होइन, धन्यवादको अलावा। खुसी छौँ होइन परिवार म। आजभोलि त मेरो बुढीले मलाई कम्ता सपोर्ट गर्छ, पहिला पहिला चाहिँ विदेश जानु थपक्क पर्दैन भन्थ्यो, अहिले चाहिँ बुढी बुढाकै बुढी जस्तो लाग्न थालेको चाहिँ। त्यहाँबाट मस्किँदैछ, मेरै तारिफ गर्दैछ भनेर त सुन नि त, त्यही भएर पर्छ नि बुढाले भनेको मान भने त के बुढीहरू होइन, यत्तिको बुढी चाहिँ ह्यान्डसमलाई डिजर्भ गर्छ है। ल धेरै नै तारिफ गरेँ होला, फेरि एक्साइटेडमा चढेर लत्ता नछाड्नु, त्यही हो, भएन घाँस।
भइसक्यो। ल त ल,
ल अब तिमी खाना सब्जी गर, म भिडियो एडिटमा लाग्छु ल बुढी। ल ल यो राख न,
भित्र मान्छे।
राख न तिमी, त्यस साह्रो मस्केको होइन। ल त हजुरहरू, अनि मेरो छोरी चाहिँ के गर्दैछ तपाईँहरूलाई म देखाउँछु ल। के गर्दैछ त भन्दाखेरि आम्मामा पङ्खा लाएर हेर्नु न हजुरहरू, तनक्क परेर सुतिरहेछ यो। यसलाई अहिले उठाउनु हुँदैन नि, अहिले सानो ल्याङल्याङ गर्छ। मेरो छोरीको पिङहरू यस्तो रहेछ हौ हजुरहरू, यो राखिदिनु पर्यो। त्यही हो हजुरहरू होइन, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही हो, यहाँसम्म तपाईँहरूले जो जतिले मेरो भिडियो हेरेर आउनुभएको छ पक्कै पनि मलाई लाग्छ तपाईँहरूले होइन मलाई राम्रै ठानेर माया साथ सपोर्ट गरेर यहाँसम्म मेरो भिडियो हेरिदिनु भएको छ, मेरो बारेमा राम्रै तपाईँहरूले सोचिदिनुहुन्छ। Thank you so much, यस्तै साथ सपोर्ट दिँदै जानु होला। सो अनि आजको भ्लग चाहिँ म यतैतिर एन्ड गर्छु। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुन्छ। त्यही हो, भेट्नेछौँ भोलिको अर्ग्यानिक भ्लगमा। त्यतिन्जेललाई ह्यान्डसम बिदा हुन चाहन्छ मेरो बुढी पनि। ल त हजुरहरू, बाई।